विगत 6 वर्षदेखि बिरामी रहेका पूर्व मन्त्री तथा भारतका लागि पूर्व राजदूत समेत रहेका कांग्रेस नेता बास्तोलाको शनिबार निधन भएको थियो। बास्तोलाको पार्थिव शरीर कांग्रेस मुख्यालय सानेपामा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। बास्तोलालाई कांग्रेस सभापति शेरबहादुर देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा नेता झलनाथ खनालले अन्तिम श्रद्धाञ्जली दिए। बास्तोलाको निधनपछि बसेको कांग्रेसको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकले सोमबार देशभरका पार्टी कार्यालय बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै पार्टीको आयोजनामा कोजाग्रत पूर्णिमाका दिन आयोजना गरिने नियमित चियापान कार्यक्रम पनि स्थगित गरिएको छ।
2075 असोज 28, 29 र 30 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र महातमा सबै कार्यालयमा झण्डा आधा झुकाउने तथा शोक श्रद्धाञ्जलीका कार्यक्रम बाहेक पार्टीका अरू सबै कार्यक्रम स्थगित गर्ने। 2075 असोज 29 गते सोमबारका दिन केन्द्र तथा महादतमा सबै कार्यालयहरू बन्द गर्ने।
बैठकले 13 दिनसम्म केन्द्र र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा केन्द्र र सबै जिल्लामा शोक सभाको आयोजना गर्ने निर्णय पनि गरेको छ। बास्तोलाको निधनले कांग्रेससँगै देशलाई नै अपूरणीय क्षति पुगेको नेताहरूले जनाएका छन्।
6 वर्ष अगाडि उहाँ बिरामी भएर कोमामा भएर 6 वर्षसम्म उहाँको व्यक्तिगत जीवन नै बरु निष्क्रिय भयो। नेपाली काङ्ग्रेस र लोकतन्त्रको इतिहासमा नेताहरूको नाउँ लिनु पर्यो भनेदेखि सगर बास्तोला धेरै क्रान्तिकारी नेता, शीर्षस्थ नेता हुनुहुन्थ्यो। उहाँ अहिलेसम्म उहाँ बिरामी नभइदिएको भए नेपाली काङ्ग्रेसको धेरै ठुलो नेता हुनुहुन्थ्यो। धेरै ठुलो भन्नाले अब अहिलेको रूपमा मैले साँच्चैकै भन्दाखेरि यो सभापति, प्रधानमन्त्री नेपाली काङ्ग्रेसमा हुन योग्य नेताहरू धेरै हुनुहुन्छ नि, त्यो पनि उहाँ पनि एउटा त्यस्तै तहको लेभलको योग्य क्षमता भएको, देशको प्रधानमन्त्री हुन सक्ने, पार्टीको सभापति हुन सक्ने क्षमता भएको नेता हो।
शनिबार निधन भएका बास्तोलाको आइतबार अन्त्येष्टि गरिएको छ। कांग्रेसभित्रका कुनै बेलाका चर्चित नेता बास्तोलालाई 2069 पुसमा मस्तिष्काघात भएको थियो। त्यसपछि उनलाई नयाँ दिल्लीको मेदान्त अस्पताल लगेर उपचार गरिएको थियो। 3 महिना उपचार गर्दा पनि ठिक नभएपछि उनलाई स्वदेश फर्काएर उपचार गराइएको थियो। 70 साल कार्तिकदेखि भने उनको उपचार घरमै आइसियु बेड राखेर गरिएको थियो। 2030 सालको चर्चित विमान अपहरणदेखि तत्कालीन युद्धरत माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन बास्तोलाले सक्रिय भूमिका खेलेका थिए। बास्तोलाका श्रीमती र 2 छोरी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।